यति बेला पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे पनि आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा जनताको हस्ताक्षर अभियानमा रवि लामिछाने माथि भएको राज्यको प्रतिशोध विरुद्धको अभियानमा उहाँ पनि सहभागी हुनुभएको छ। उहाँले पनि भर्खरै हस्ताक्षर गरेर आउनुभएको छ। उहाँ किन चाहिँ आउनुभयो, हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सर नमस्कार, स्वागत गरेँ। हस्ताक्षर गर्नुभयो, हस्ताक्षर चाहिँ किन गर्नुभयो? यो पछिल्लो समय रासपाले राज्यले प्रतिशोध साध्यो हाम्रो पार्टी सभापतिमाथि भनेर जनतासँग हस्ताक्षर अभियान गरिरहेको बेला विभिन्न व्यक्तित्वहरू, पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री यहाँ स्वयं आफै आउनु भएको छ, किन?
प्रजातन्त्रमा प्रत्येक नागरिकले राज्यबाट म सुरक्षित छु, मैले आड भरोसा राज्यबाट लिन पाउँछु भन्ने कुराको अनुभूति गरिरह्यो भने त्यसले राज्य बलियो हुन्छ, प्रजातन्त्रमा स्थायित्व आउँछ। तर राज्यको सामान्यमा नागरिकलाई निरीह हुन थाल्यो भने, नागरिकले म असुरक्षित छु भन्न थाल्यो भने, मैले राज्यबाट चाहिँ सहायता पाइनँ भन्ने ठान्यो भने त्यो बेलामा प्रजातन्त्रको लागि त्यो अशुभ हुन्छ। त्यसले आम नागरिकमा जुन असुरक्षाको भावना आउँछ, जसले प्रजातन्त्रको मूल्य र मान्यतामा प्रश्न उठ्न थाल्छ, त्यो देशको लागि हितकर हुँदैन। सत्तामा भएका मित्रहरूलाई मेरो सल्लाह के छ भने नागरिकलाई राज्यप्रति भरोसा गर्न दिनुहोस्। नागरिकले राज्यको सामान्यमा नागरिक निरीह भएर बसेको अनुभूति गर्न नदिनुहोस्। नागरिकले म राज्यबाट न्याय पाउँछु, राज्यबाट म आड भरोसा पाउँछु, राज्यबाट म सुरक्षित छु भन्ने अनुभूति गर्न पाउँछु भन्ने विश्वास गर्न सकोस्। त्यसबाट देश र प्रजातन्त्र दुवैको भलो हुन्छ।
लोकतन्त्रका हिमायती, प्रजातन्त्रका हिमायती भन्ने पार्टीहरू अहिले एक ठाउँमा छन् भनेको लोकतन्त्र अब त्यो जीवित रहेन, प्रजातन्त्र
होइन, अब त्यो प्रश्न तपाईँको जवाफ चाहिँ नि मेरो मुखमा किन हाल्नुहुन्छ? Don't try to put your words in my mouth. मैले भन्नुपर्ने कुरा भने, मूल कुरा के हो भने नागरिकले राज्यको अगाडि नागरिक निरीह हुनुपर्ने अवस्था हुनु हुँदैन। नागरिकले राज्यबाट म सुरक्षित छु, मैले आड पाएको छु भन्ने विश्वास लिनुपर्छ। त्यो लियो भने राज्य र नागरिकको बिचको सम्बन्ध निकटतम भएर बस्छ। दूरी जब सुरु हुन्छ राज्य र नागरिकको बिच, त्यो देशको लागि अहितकर हुन्छ।
भनेको राज्यले प्रतिशोध साधेकै हो रवि लामिछानेमाथि।
म तपाईँको वर्ड्स मेरो मुखमा किन हाल्नुहुन्छ? तपाईँलाई भन्नुपर्ने कुरा तपाईँले भने भइहाल्यो नि।
होइन, यहाँ त परराष्ट्र मन्त्री भइसकेका व्यक्ति आफ्नो जीवनकालमा यस्तो देख्नु भएको थियो कहिले यसरी कसैले अब आउँछ भने त्यसलाई प्रतिशोधका आधारमा
मैले हेर्नुहोस्, मेरो जीवनकालको कुरा गर्नुभयो भने तपाईँहरू जन्मिनुभन्दा अगाडि मैले 3.5 वर्ष जेलमा बिताएको छु।
निस्तेज पारिहालौँ?
जेलमा किन बिताएँ, कसो बिताएँ भन्ने कुरो लामो इतिहास छ। त्यसको सारांश के हो भने देशमा व्यवधान आउन नदिन, देशमा प्रजातन्त्र सार्थक बनाउनको लागि प्रत्येक नागरिकले म राज्यको सामान्य निरीह छैन भन्ने विश्वास गर्न पाउनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद। नमस्कार, यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा छौँ। वनस्थलीमा पछिल्लो समय विभिन्न पदाधिकारीहरू, सरकारका उच्च पदस्थ, पूर्व मन्त्रीहरू लगायतका व्यक्तित्वहरूले रवि लामिछानेमाथि भएको राज्यको प्रतिशोध विरुद्ध जनतालाई भनेर हस्ताक्षर अभियान गरिएको थियो। यहाँ त नेता, कार्यकर्ता सबै सेलिब्रेटीहरू आउने अवस्था, स्वत पार्टी कार्यालयमा आएर हस्ताक्षर गर्ने क्रम जारी छ। यसै क्रममा आज पनि नेकपा एमाले अहिले सत्तामा छ, सत्तामा रहेको दलबाट पनि युवाहरू अब यो रविमाथि साँच्चै राज्यले प्रतिशोध गर्यो भनेर युवाहरू सडकमा आइपुगेका छन्, हस्ताक्षर गर्न पार्टीको केन्द्रीय कार्यालयमा आइपुगेका छन्। हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सर्वप्रथम दुवैजनालाई नमस्कार गरेँ, स्वागत।
नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
अब यहीँबाट सुरुवात गर्न चाहे, हस्ताक्षर यो अभियानलाई चाहिँ कसरी लिइरहनु भएको छ, कस्तो भइरहेछ? तपाईँ त रासपामै हुनुहुन्छ, विभिन्न पार्टीबाट युवाहरूलाई अब यहाँ ल्याउन पनि सफल भइरहनु भएको छ, कस्तो भइरहेछ?
यो जुन यो हस्ताक्षर छ नि, यो देशव्यापी 77 जिल्लामा भएको हस्ताक्षर छ नि, एउटा रवि लामिछानेको लागि उदाहरणै बनेको छ। यो देशमा युवा परिचालन भएर युवा चाहिँ एउटा नेतृत्व लिएर यो देशमा सरकार बनाउनुपर्छ र यो देशमा रवि लामिछानेलाई प्रधानमन्त्री बनाएर यो देशका भ्रष्टाचारीहरूलाई लखाउनुपर्छ। म त के भन्छु भने नि, भ्रष्टाचारीलाई कारवाही होइन, जेल होइन। मेरो सिद्धान्त मेरो अभियान, मेरो भनाइ चाहिँ के भने यो भ्रष्टाचारीहरूलाई जेल होइन, झुन्डाएर मार्ने एउटा चाहिँ संविधान बन्नुपर्छ जस्तो लाग्छ।
ए भनेको मृत्युदण्ड नै हुनुपर्छ।
एकदम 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 बनाउनुपर्छ, त्यो कानुन परिमार्जन गर्नुपर्छ।
नेपालमा छैन नि त त्यो कानुन त अहिले। भोलि त्यो कानुनको पनि दुरुपयोग होला। जसरी अहिले तपाईँहरूले रविमाथि राज्यले प्रतिशोध साध्यो भनिरहँदा भोलि त मन लागेका मान्छेलाई मृत्युदण्ड समेत दिने अवस्था रहला।
यो देशको बलात्कारीहरूलाई, यो देशका भ्रष्टाचारीहरूलाई, यो देशमा लुटेर खाने जुन लोकतन्त्र मचाउनेहरूलाई के जेलमा राखेर 1 अरब देखिहाल्नुभयो, कयौँ अरब भ्रष्टाचार गरेका छन् उनीहरूले, कति 10 लाख, 35 लाख, 30 लाख माधव कुमार नेपालले हेर्नुहोस् त, लगायत विभिन्न चाहिँ नि शीर्ष नेताहरूले नि थोरै रकममा चाहिँ नि ढलोटीमा उनीहरू रिहा भएको छ। अनि हाम्रो रवि लामिछानेज्यूलाई, हाम्रो सभापतिज्यूलाई नि अनि के कारण चाहिँ नि उहाँले राख्नु भएको छ, त्यो कारण चाहिँ नि सरकारले दिनु पऱ्यो नि त। 86 अरब 87 अरबको कुरा निकाल्नु भएको छ उहाँले, तर 87 अरबमा 1 अरब त पार्टी सभापतिले चलाउनु भयो होला। अनि 87 अरबको यो जिम्मा लिने कि नलिने, यो नकोटा चाहिँ नि सरकारले, यो चाहिँ नि हिजोडा सरकारले लिने कि नलिने?
सरकारले ल्याएको छैन जिम्मा, 87 अर्ब फिर्ता गर्छु भनेर सरकारलाई।
खोइ जिम्मा खोइ जिम्मा, यदि जिम्मा लिएको भए अहिलेसम्म कतिजनालाई कारवाही गरेर देखेको त? कहाँ कहाँ कसलाई कारवाही गरेर थाहा छ, कारवाही कसले गर्छ? त्यो हुनाले म के भन्न चाहन्छु भने यो मिडियाबाट यदि रवि लामिछानेज्यूले गलत गरेको हो भने चाहिँ नि हामीले यत्रो चाहिँ आम नागरिकहरू 22 सिट एउटा चाहिँ ल्याएर चाहिँ नि सरकारमा चाहिँ नि एउटा चाहिँ नि भनौँ न आबद्ध भएर चाहिँ नि एउटा गृहमन्त्री हुँदाखेरि अब प्रधानमन्त्री हुन्छ रवि लामिछाने, अब हामीलाई सिद्धाउँछ भन्ने अभियानमा यो राजनीतिक प्रतिशोध गरेर रवि लामिछानेलाई जेल हाल्यो नि। तर यो 22 सिटले हल्लाको होइन, यो देशका नागरिकहरूले हल्लाको, 77 जिल्लाका जनताले हल्लाको। अब यो देशको चाहिँ जनताहरू, जनता भनेको हाम्रो देवता हुन्, हामी उहाँहरूलाई पूजनीय हिसाबले मान्छौँ।
यो हस्ताक्षरले के हुन्छ?
यो हस्ताक्षरले के गर्यो?
हस्ताक्षरले के गर्नुहुन्छ तपाईँहरू?
हिजो महेन्द्रको पाला हो समथिङ कसको पालामा बिपीलाई त्यही हस्ताक्षर 8000 हस्ताक्षरले निकालेको होइन। हाम्रो पनि त्यही अभियान हो। यदि सही हो, हाम्रो सभापति भ्रष्टाचारी हो, मतलब सहकारी ठगी हो भने प्रमाणित गरिदियोस् न बाबा, होइन भने किन चाहिँ यसरी लुकाएर राख्छ हामीलाई, गुमरामा राखेर काठमाडौँ ल्याउन नदिने रमेश लेखक गरिबीमा राखेर मार्न खोजेको हाम्रो सभापतिलाई। त्यसको विरोधमा आम नागरिक 77 जिल्लाका जनताहरू चाहिँ नि बुढापाका 18 वर्षदेखि 80 वर्षसम्मका चाहिँ नि युवा लगायत बुढा र मतलब के भन्छ अधिवयसी भनौँ न, हाम्रा उमेरका सम्पूर्ण नेपालीहरू अहिले यसरी लाग्नु कारण के त भन्दाखेरि रवि लामिछाने सही हो र सही छ भन्ने हिसाबले भनेको।
भनेको उहाँलाई रूपन्देही कारागारबाट काठमाडौँ ल्याउनु नदिनु चाहिँ कसको हात छ?
आदरणीय एकदम एकदम केपी ओली प्लस गृहमन्त्री र आरजु राणा।
गृहमन्त्रीज्यूको मात्रै हुन्छ हात? विधि होला, पद्धति होला, त्यो त प्रक्रिया अनुसार होला नि त।
ए बाबा, उनीहरूको मान्छेले भ्रष्टाचार गर्छ, सरी भ्रष्टाचार गर्छ, उनीहरूको मान्छेलाई छोड्ने चाहिँ पद्धति विधि छ। रवि लामिछानेले चाहिँ यहाँ ल्याउनु चाहिँ पद्धति विधि छैन त भने भन्नुहोस् त।
भनेको सरासर रोकियो।
एकदम एकदम हेरिहाल्नु नि यहाँ अहिले भन्नु न, तपाईँको चाहिँ नि 6-7 वर्षको चाहिँ नि बच्चाले पनि रवि लामिछाने भनेछ, 87 वर्षका 86 वर्षका चाहिँ नि वृद्धले नि रवि लामिछाने भनेका छन्। अब हामी जस्तो युवाहरूले पनि रवि लामिछाने भनेका छौँ भने यो देशमा रवि लामिछाने भन्नुको कारण के हो त? यदि भ्रष्टाचार हो भने त रवि लामिछाने मुर्दाबाद भन्नु पर्थ्यो होला नि त। आज किन रवि लामिछानेले यत्र मान्छे रोएर हिँडेछन्? तपाईँ देखिहाल्नुभयो होला, मकैका चाहिँ नि मकै बेच्न हिँडेका चाहिँ नि एउटा चाहिँ व्यवसाय गरेर खाने एउटा चाहिँ नि देखिहाल्नु भयो, व्हिलचेयरमा आएर पनि सही गरेर गएका छन्, हस्ताक्षर गरेर गएका छन्। भने के को लागि गरेर त? रवि लामिछाने चोर हो भनेर आएको त होइन नि उनीहरू, रवि लामिछाने चोर होइन भन्नको लागि हस्ताक्षर गर्न आएको हो।
हामीसँग एकजना युवा पनि हुनुहुन्छ, यहाँको परिचयबाट जाउँ न, यहाँको नामसहित।
नमस्कार, म उमेश अर्याल।
नेकपा एमालेको युवा नेता हो।
हजुर, एमालेमा थिएँ,
एमालेमा हुनुहुन्थ्यो? एमालेको कुन कमिटीमा के हुनुहुन्थ्यो?
युथ लिडिङमा थिएँ म।
युवा सङ्घमा।
हजुर,
अहिले हस्ताक्षर गरेर आउनु भएको छ पार्टी कार्यालयमा।
पहिले गरेको।
पहिले गर्नुभयो, किन हस्ताक्षर गर्नुभयो?
हजुर,
तपाईँको पार्टी, तपाईँले मानेको पार्टी सरकार,
यो रवि लामिछाने विरुद्ध चाहिँ एउटा राजनीतिक प्रतिशोध हो, यो जनताले बुझेको कुरा हो। यो चाहिँ गलत छ सरासरी भन्ने कुराले चाहिँ चित्त बुझेन, अरू पार्टीहरूप्रति वितृष्णा नै भयो।
तपाईँको पार्टीलाई त चित्त बुझिरहेछ, तपाईँले मानेको पार्टी एमालेलाई, काङ्ग्रेसलाई
अनि पार्टीलाई त अब सामन्तवादहरू भयो, दलालहरू भयो, चित्त बुझिहाल्छ नि। जो साँच्ची नै देशको माया गर्ने मान्छे छ त्यसलाई त चित्त बुझेको छैन, जनतालाई
भनेको रविमाथि राज्यले प्रतिशोध गरेकै हो।
गरेकै हो।
कसरी, कुन आधारमा? 1 2 3 भन्नु त, कसरी गर्यो?
धेरैवटा आधारहरू छ, कुन आधारलाई लिने? आरोपित मन्जु खाँडका सहकारी लुटेराहरू चाहिँ बाहिर छन्, उनीमाथि प्रतिशोधै साधिएको छ। किन मिल्दैन? धरौटी तोकेको मान्छेलाई फेरि लगेर किन राख्न मिल्छ? बाहिर राखेर अनुसन्धान गर्न किन मिल्दैन? यो त जनताले बुझेकै प्रतिशोध हो यो।
त्यो त कानुनले गर्ला नि त, भोलि अदालती प्रक्रियाले गर्ला। अब तपाईँहरूले भन्दैमा किन उहाँलाई बाहिर नराख्ने, किन उहाँलाई मात्र भित्र राख्ने, अरूलाई किन नराख्ने? तपाईँहरूले भन्दैमा हुन्छ त्यसो भए?
यो दलाल तन्त्रमा कानुनै छैन सर। चारवटा अक्षर संविधानमा लेखेर यसलाई चाहिँ कानुन मान्नुपर्छ जनताले भन्ने छैन। नेतालाई कानुन नलाग्ने, जनतालाई कानुन लाग्ने सिस्टम छ त सर कतै? नेता र जनता त सर्वोपरि हुनु पर्यो नि।
नेतालाई कानुन लाग्दैन?
कहाँ लागेको छ त कानुन? कानुन लागेको भए सँगै रवि लामिछाने चाहिँ जेलमा बस्नुपर्ने, अरू चाहिँ बाहिर निस्किएर धरोटीमा छुट्न मिल्ने, यस्तो नि कानुन हुन्छ यो सर?
खै एमालेको टोपबहादुर रायमाझी जेल हुनुहुन्छ, बालकृष्ण खाँड भर्खरै छुट्नुभयो, भुटानी काण्डका नेताहरू ठुल्ठुला माछा आएनन्,
सत्तामा फाइल मिल्यो छुट्यो सर,
सत्तामा फाइल मिल्यो छुट्छ।
छुट्छ।
अब त्यसो भए रवि लामिछानेले जसरी तपाईँहरू एमाले छोडेर कङ्ग्रेस छोडेर जसरी आइरहनु भएको छ, 84मा के हुन्छ? यसको बदला लिने अवस्था रहन्छ?
84मा स्वतन्त्र पार्टीको सरकार हुन्छ सर, अरू भन्नु केही छैन।
सरकार हुन्छ?
हुन्छ,
कति सिटमा हुन्छ? बहुमत आउँछ?
बहुमत त नआउला, सरकार स्वतन्त्र पार्टीले अगाडि बढाउँछ।
सरकार आए के हुन्छ त्यसो भए?
धेरै कुरा चेन्ज हुन्छ सर,
सरकार त आए गए, मन्त्रीहरू कति आए, पार्टी कति बने, कति अहिले पनि पार्टी खुल्दैछन्।
भ्रष्ट र दलालहरूको अन्त्य हुन्छ सर, अरू के भन्नु मैले।
तपाईँहरूलाई यति धेरै माया चाहिँ किन लाग्यो रवि लामिछाने प्रति? अब तपाईँहरूको पार्टी यति ठुलो पार्टी छ, सरकारमा छ पार्टी, युवाहरू तपाईँहरूका युवाहरू हाई हाई केपी बा भन्दै हुनुहुन्छ, तपाईँहरू चाहिँ किन रवि दाई हाई हाई भन्दै आइरहनु भएको छ?
सत्य र न्यायिक कुरा जसले गर्छ उसैलाई समर्थन गर्ने हो जनताले।
भनेको एमाले अध्यक्षले सत्य कुरा गर्नुहुन्न?
लागेन त्यस्तो महसुस गराउन सक्नु भएन, वितृष्णा भयो, राष्ट्रिय स्वतन्त्र पार्टीमा केही हुन्छ भन्ने आश भयो, आयौँ सर। यसमा खासै ठुलो कुरा केही छैन।
अहिले एमालेमा जसरी विद्या भण्डारी आउने प्रयास गरिरहँदा एमाले रोकेको अवस्था देखिरहनु भएको छ, युवाहरूले कहिले पालो पाउने अवस्था रहन्छ कि रहँदैन? विद्या भण्डारी फेरि पुरानै नेताहरू आइरहने, यसलाई कसरी हेर्नु भएको छ?
यस विषयमा त खासै त्यस्तो डिबोटली सोचिया छैन, तर विद्यादेवी भण्डारीले जुन कुरा चाहिँ गर्नुभएको छ त्यो गलत छ, गलत छ।
गलत छ भनेको सर। अब यो 84मा उहाँले भने जस्तो सरकार हुन्छ, राजसभाको सरकार बन्छ?
एकदम एकदम 100% भन्छ। किनभने अब हामीले जसरी 64मा माओवादीले ल्याएको सिट छ नि, त्यो सिट हामीले ल्याउँछौँ कि रास्वपा ल्याउँछ।
कसरी ल्याउनुहुन्छ? कसरी आधार भन्नुहोस्?
जनताले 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 मत हालेर ल्याउँछ।
1 2 3 आधार खै कहाँको जनताले हाल्छन्?
नेपालको 77 जिल्लाको जनताले हाल्छ, विदेशबाट पनि आएर भोट हाल्छन् र हामी 77 जिल्ला 84मा रास्वपा रवि लामिछाने यदि उहाँले विदेशले थुनिराख्नुभयो भने नि राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै न कुनै व्यक्ति प्रधानमन्त्री हुन्छ।
तर गठबन्धन छ नि त यहाँ त, काङ्ग्रेस एमाले दुई ठुला पार्टी एक ठाउँमा, अब सँगै स्वर्ग सँगै नर्कका नारा सुन्नुभयो यहाँले।
यता सुन्नुहोस्, ए बाबा, एउटा कुरो तिनजनाको टाउको ठोकिँदैमा केही हुनेवाला छैन क्या।
पार्टी
जनताको टाउको ठोकिन्छ, जनताले टाउको ठोकेर ल्याउँछन् रास्वपालाई। तिनवटा गठबन्धन, तिनवटा पार्टी एकै ठाउँमा लडे पनि रास्वपालाई जित्न सक्दैन, किनकि एक सक्दैन,
दुई ठुला दल एक ठाउँमा आयो भने जित्न सक्दैन, तपाईँहरूको क्लिन स्विप हुन्छ भन्ने अवस्था।
एकदम क्लिनसिप हुन्छ। किनकि जनताले बुझिसके। हिजो मेरो बाउले पनि त्यही मान्छेलाई भोट हाले, मेरो हजुरले पनि त्यही मान्छेले भोट हाले, मैले पनि त्यही मान्छेले भोट हालेँ। म हजुरलाई भन्दै पर्दाखेरि म नेपाली काङ्ग्रेसको महासमिति सदस्य, कङ्ग्रेसको महासमिति सदस्य, 14 महाधिवेशनप्रति जितेको मान्छे म भने म साधारण सदस्यमा म कुनै हाम्रो शीर्ष नेताहरूले बोलाएर गएको होइन।
ए कङ्ग्रेसको महासमिति
म एउटा सानो प्रोग्राममा गएर म राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुन्छु। नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि छोडेर रास्वपाको जिम्मा बोकेर जिम्मा लिन्छु भन्ने हिसाबले आएको व्यक्ति हो म। तर यो देशमा किन चाहिँ यसरी आए जनता, नेताहरू आए, जनताहरू यसरी चाहिँ वृद्धसम्म आए, पार्टी छोडे भन्नको लागि चाहिँ के भन्न चाहन्छु भने पार्टीमा एउटै व्यक्तिले हाबी गर्न पाइन्छ। एउटै व्यक्ति चार चारचोटि पाँच चारचोटि प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने होइन, एउटै व्यक्ति एउटै क्षेत्रमा चाहिँ नि चारचोटि पाँचचोटि लड्ने गर्ने जुन एउटा चाहिँ नि ट्रेन्ड छ नि, त्यो ट्रेन्ड बिल्कुल हुनु हुँदैन भन्ने हिसाबले पनि म चाहिँ नि यो राष्ट्रिय स्वतन्त्र पार्टीमा
भनेको महासमिति सदस्य नै त्यागेर काङ्ग्रेसमा महासमिति सदस्य पुग्नलाई धेरै धेरै गाह्रो छ।
एकदम धेरै गाह्रो छ।
छोडिदिनु भयो तपाईँले चिटिक्कै।
पार्टीको सेकेन्ड लेगेसी हो म, केन्द्रीय लेगेसी फर्स्ट हो र मेरो पार्टीसँग समग्रमा नेपाली काङ्ग्रेसको कुनै उनै मन परेन मलाई।
कोसँग मन मिलेन यहाँको? पार्टी त बीपीको सिद्धान्त स्मृति दिवस केही दिन अगाडि मनाइयो, उहाँको शालिगमा झन्डा माला,
सुन्नुहोस् न, अनि त्यही बीपी छ नि त अहिले बीपीको चाहिँ नि स्मृति मना दिवस मनाए, नेपाली काङ्ग्रेसले मनाए, कतिले चाहेर मनाए, कतिले नचाहेर मनाए, तर अहिले बीपीको लागु भएको छ त, सिद्धान्त छ त कहाँ छ खोइ त देखाउनुहोस् न बीपीको सिद्धान्त कुन ठाउँमा छ, यो ठाउँमा छ भन्ने भन्नुहोस् त हजुर पत्रकार महोदयले।
बीपीको सिद्धान्त छैन। काङ्ग्रेस कसले बिगार्यो?
काङ्ग्रेस कसले बिगारे? आफै आफैमा बिगारे। जसले भाग खोज्छ नि, जसले खड्कुलो खोजिरहन्छ नि, कसैले प्लेट पाउँदैन, कसैले ठुलो खड्कुलो खोजिरहन्छ।
होइन? कोही समुद्रमा पौडी खेलिरहेको हुन्छ तर कोही कुलोमा पौडी खेल्न पाएको छैन भने ती पार्टीमै बस्नुपर्छ भने कोही छ त? हामीले एउटा कुरो के भन्छ भने कुनै पनि पार्टीको हामी भरिया होइनौँ, हामी परिवर्तनकारी हौँ, हामी परिवर्तन चाहेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको। तर यही रास्वपामा पनि म यहीँबाट हाम्रो चाहिँ नि केन्द्रीय कार्यालयबाट म के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा सांसद भोलि ठुला मन्त्री हुनुहुन्छ होला, के हुनुहुन्छ होला, तर उहाँहरूले पनि त्यही खालको ट्रेन एउटा चाहिँ ट्र्याक खोल्नुभयो भने नि त्यो ट्र्याक त्यो ट्रेन बिदलिन्छ, किनकि जनताले बिदल्छ नि, फेरि जनता नै जनार्दन हो।
जस्तो तपाईँहरूलाई के भनिँदैछ भने अब गाउँ गाउँमा जाने बुवा आमालाई, बच्चाहरूलाई, महिला वृद्ध वृद्धलाई फकाउँदै रवि लामिछाने हस्ताक्षर गर्नुहोस्, उहाँ निस्किनुहुन्छ भन्ने खालको आश्वासन तपाईँहरूले दिनुभयो भन्ने आरोप छ नि।
होइन होइन, बिल्कुल गलत हो, एकदम बिल्कुल गलत हो।
हस्ताक्षरले निस्किन्छन् भन्ने अवस्था हो।
यो हामीले कसैको घरमा गएर हस्ताक्षर गर्न आऊ भनेको होइन। खोजी खोजी रास्वपाको अफिस कहाँ छ बाबु भनेर आएका हुन्। अनि मेरो चाहिँ कार्यालयमा पनि आएर चाहिँ म गुप्तेश्वर धामको अध्यक्ष हो, मेरै कार्यालयमा पनि आएर 600ले चाहिँ सही गरेर मैले चाहिँ जिल्लामा बुझाउँदैछु होइन। यो के भने विभिन्न पार्टीको विरुद्धको कारणले गर्दाखेरि यो देशमा परिवर्तन हुनुपर्छ र परिवर्तन ल्याउनुपर्छ भन्ने आधारमा यो हस्ताक्षर गर्न आउनुभएको हो। कसैले आउनुहोस्, तपाईँलाई चिया खानिदिन्छौँ, तपाईँलाई मासु भात खानिदिन्छौँ, तपाईँलाई 2-4 हजार दिन्छौँ भनेर ल्याएको होइन। हामी त्यो नेपाली काङ्ग्रेस एमाले माओवादी जस्तो पार्टी होइन। रास्वपा एउटा यस्तो एकदम एकदम भोगेको त म आफूलाई थाहा छ कसरी पैसा बाँड्छन्।
ए काङ्ग्रेस एमाले त्यस्तो गर्छ? त्यसो भए कतिलाई मासु भात खुवाउनु भयो तपाईँले काङ्ग्रेसमा भोट हालाउनका लागि?
म कुनै उसमा पुगेकै छैन,
होइन, भोट त माग्नु भयो होला नि त आफ्नो पदाधिकारी उम्मेदवारलाई,
म होइन हालेँ, भोट मागेँ, तर पैसा खाएँ खुवाएँ त्यो पनि थाहा छ।
पैसा बाँड्नुभयो
ए मैले बाँडिनँ, न त पैसा बाँडेँ न त लिएँ, पैसा खर्च चाहिँ नि मैले गरेँ साथीभाइहरूलाई। अब चुनाव एउटा पार्टीको चाहिँ लिगेसी भइसकेपछि त कुनै न कुनै ठाउँमा त चिया खुवाउनु हुनुपर्छ। अब अहिले पनि त म कहाँ जोडिएका साथीहरू, रास्वपाका साथीहरू, विभिन्न पार्टीका साथीहरू आउनुहुन्छ, उहाँलाई मैले चिया खुवाउँ भन्दाखेरि म चाहिँ एउटा सामाजिक अभियन्ता पनि हो होइन। म मठ मन्दिर बनाउने, म चाहिँ धार्मिक एउटा जुनै स्मृतिहरू जस्तो क्रियापति भवनहरू बनाउने, यस्ता कामहरूमा जोडिएको हुनाले मसँग धेरै साथीहरू ठोकिन्छन्। एमालेको पनि आउँछन्, काङ्ग्रेसको पनि आउँछन्, माओवादीको पनि आउँछन्, राप्रपा विभिन्न पार्टीका साथीहरू हुन्छ। तर त्यहाँ चाहिँ आउँदाखेरि मैले चिया खाउँ भन्दाखेरि त्यसको त त्यो त कुनै ठुलो छैन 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 छैन, एकदम बिल्कुल छैन त्यो,
भनेको कसैलाई मासु भात खुवाएर कसैलाई आश्वासन दिएर हस्ताक्षर गराएको छैन। जस्तो एमालेको नेताहरूले अहिले केन्द्रीय नेताहरूले के भन्नु भएको छ भने यो तुरुन्त बन्द गर्नुहोस्, यसले पीडितहरूलाई झन् अन्याय भयो, पीडकलाई संरक्षण भयो, पीडकमाथि उल्टै संरक्षण गर्ने, तुरुन्त बन्द गर्नुहोस् भनेर एमालेका तपाईँले मानेका युवा नेताहरूले भन्नु भएको छ। के भन्नुहुन्छ उहाँलाई?
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा रिभोल्युसन हो, यो सुरु भइसकेछ। 84मा यो क्रान्ति राम्रै हुन्छ,
यो बन्द गर्नुपर्छ?
बन्द गर्नु पर्दैन।
तपाईँहरूका नेताले किन भन्नु भएको छ?
नेताले भन्नुभयो भन्दैमा हामीले मान्नुपर्छ भन्ने पनि छैन। नेताले त भन्नु होला, फटा गर्नु भएको छ भन्नु होला, तर राजनीतिक प्रतिशोध त राख्न पाइँदैन, साँच्न पाइँदैन।
उहाँहरूलाई डर चाहिँ के को हो खास? यो भय, डर, त्रास, यो हस्ताक्षरले नै भोटै हो कि भने जस्तो किन भयो?
अब यो डर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हुन्छ, मिलेमतोको सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी अग्रिम हुन्छ, पुराना पोलहरू भण्डाफोर हुन्छ भन्ने डर होला नि त हाम्रा,
हो, त्यस्तो हो डर हो, त्यस्तो डर भइरहेछ।
एकदम एकदम एकदम। अब रवि लामिछाने रातारात आज राणालाई र उसलाई चाहिँ केपी ओलीलाई चाहिँ कारवाही गर्ने फाइल अगाडि बढ्छ भन्दा भन्दै राति 12 बजी सरकार ढाली सरकार यही होइन भने यार तपाईँलाई थाहा छ त, रातारात पुलिस उनीहरूको चाहिँ पुलिस प्रशासनहरूले चाहिँ थाहा पाएर अब चाहिँ फाइल अगाडि भयो, आरजु र केपी जेल पर्छन् र अब यसो हुन्छ भनेर चाहिँ रातारात सरकार चेन्ज गरेर थाहा छ नि त।
होला जस्तै लाग्छ।
हो त्यही नै हुन्छ। अब फेरि रवि लामिछानेलाई बाहिर छोड्यो भने हामीलाई यसले सिद्धाउँछ भन्ने हिसाबले रवि लामिछानेलाई छोडेको हो।
ए भनेको दुई ठुला नेताहरू अब कारागारमा जाने भए, जेल जाने भए, अब मिल्नुपर्छ भन्ने अवस्थामा एक ठाउँमा आए।
एकदम हजुरलाई थाहा छ नि, विश्वमा कुनै राष्ट्रमा दुईवटा शक्तिशाली सरकार बनेको थाहा छ? मलाई त थाहा छैन है, होला सायद हुनसक्छ होला, तर मलाई चाहिँ थाहा छैन। यो शक्तिशाली अनि यिनीहरूको चाहिँ नि यो नेचर नेत के हो त भन्दाखेरि अब केही हामी दुईजना मिलेन भने त हामी दुईजना सकिन्छौँ, त्यही हुनाले हामी दुईजना मिल्नुपर्छ भनेर सरकार बनाएको हो नि हजुरले, हो। त्यो हुनाले अब उहाँहरूको केही दाल चल्दैन, 2 वर्ष चलाउनुहोस् अब कति हजुर
गल्ती गरे कसले बचाउँछ? भोलि गल्ती गर्दा कसैले बचाउने अवस्था रहन्छ?
त्यही त।
कानुनी शासन स्थापित हुन्छ कि हुँदैन? रास्वपाले भोलि यसै गरी बचाउने अवस्थामा रहन्छ कि रहँदैन रास्वपा पनि?
ए बाबा सुन्नुहोस् न, रास्वपाले पनि यसरी नै गलत गर्ने गलत प्रविधिका साथीहरूलाई, भ्रष्टाचारीहरूलाई, बलात्कारीहरूलाई होइन, देशद्रोहीहरूलाई रास्वपाले नै यसरी नै चाहिँ संरक्षण गर्ने हो भने रास्वपा पनि भोलि रास्वपा रहँदैन।
म अहिले 71 वर्षको भएँ।
71 वर्षको उमेरमा रवि लामिछानेमाथि राज्यले प्रतिशोध साध्यो भनेर तपाईँ पनि हस्ताक्षर गर्न आउनु भएको छ, किन?
अब यो 71 वर्षको उमेरमा किन आउनु पर्यो भन्दाखेरिमा अब राजनीति त राज्यको नीति त सधैँभरि चलिआयो, चलाएको भनेर भने होइन। राज्य भनेको आफआफ्नो हुन्छ र राज्यको नीति पनि आफ्नै किसिमको हुनुपर्छ। अब त्यो राज्य नीतिमा राष्ट्रियता भएन भने कुनै पनि मुलुकको राष्ट्रियता नभएको राजनीति कतिसम्म काम लाग्छ भन्दाखेरिमा जहिलेसम्म त्यसलाई झुटा खेती गर्न सकिन्छ त्यो दिनसम्म मात्रै चाहिँ आफू चाहिँ के भने सत्तामा रहन सक्ने भएको हुनाले अब नेपालमा चाहिँ परिवर्तनको नाममा अब परिवर्तन त धेरैपल्ट भए होइन। जस्तो चाहिँ के भने राणाकालीन गयो, पञ्चायतकालीन गयो, अब दलीय व्यवस्था आयो। अब यी परिवर्तनमा यहाँ अहिले भइरहेका हाम्रा चाहिँ के भने जनताका हिमायती भन्ने ठुला भनौँ, हामीले जनताका मत बटुलेका छौँ भन्नेहरूको चाहिँ आडम्बर के देखियो भन्दाखेरिमा चाहिँ राष्ट्रियताको विषयमा उहाँहरूलाई कहिल्यै चिन्ता भएन है। उहाँहरू कहिले पनि राष्ट्रियताको बोली बोलेको
भनेको राज्य के तर्फ लाग्यो अहिले, सरकार केमा के गयो,
अब राज्य चाहिँ के गर्यो भने आफूले कहिले त माओ लेनिनको विशेषरको चाहिँ के भने सिद्धान्त हो भनेर चाहिँ जनतालाई झुक्काउने, उनीहरूको ब्याज खाने, अनि अर्कोतिर गएर चाहिँ के भने फेरि विशेषरको चाहिँ अब मदन भण्डारी, गणेशमान ककसका चाहिँ के भने अब जो जसले अलिक शुद्ध काम गरेका थिए तिनका नाम बेचेर आफू टिकाउ गर्ने मदन भण्डारी लगायतका।
त्यसको ब्याज खाने।
अब त्यसपछि पनि आउँदै गर्दाखेरिमा के भयो त भन्दाखेरिमा अहिले चाहिँ के भयो भने उहाँहरूले के बुझ्नुभयो भने अब यही झुक्काए झुट्टो खेती गरिदियो भने हामी सधैँभरि यिनीहरू जनता भनेर केही पनि बुझ्दैनन्, यिनीहरू हामीलाई पछि लागिरहन्छन्, हामीलाई मतदान गरिरहन्छन्। अब हामीले बोलेको माइक भनेको चाहिँ सबै ठाउँ पुग्छ, अब उनीहरूको जनतासँग माइक पनि छैन। अब जनताले यो माइकमा चाहिँ माइकबाट चाहिँ के भने प्रचार प्रसार नगर्ने बित्तिकै जनताले चाहिँ के बुझ्छ भने हामीले जे बोल्छौँ त्यो नै सही हो भनेर बुझ्छ। र हामी जहिले पनि शासन सत्ताबाट बाहिरिन्नौँ भन्ने सोच अहिलेको सत्ताका नेताहरू वा प्रतिपक्षमा रहने नेताहरूले यही नै बुझ्नुभयो। अब यो कुरो के भने कहिले जनयुद्धको नाममा ढाँटियो, कहिले चाहिँ के भने लोकतन्त्रको नाममा ढाँटियो, कहिले प्रजातन्त्रको नाममा ढाँटियो।
तपाईँहरू ढाँटिँदै जानुभयो नि त, 71 वर्षसम्म तपाईँहरू पनि त ढाँटिँदै जानुभयो, भोट हाल्दै जानुभयो, कहिले माओवादी, कहिले काङ्ग्रेस, कहिले एमाले भन्दै किन हाले त्यसो भए?
अहिलेसम्म हामीले जहिले पनि ढाँट्यौँ, अब जनताले हाले होइन। जस्तो चाहिँ के भने जस्तो चाहिँ किन माया गरे, किनभने हाम्रो न नाता पर्यो, न कुटुम्ब हो, न उहाँहरूले चिन्छ, न उसको शासनले छोड्छ। जस्तो महेन्द्रले गरेको कुरालाई अहिले किन जनताले चाहिँ सराहना गर्छ? महेन्द्र कि महेन्द्रसँग नाता थियो हाम्रो? थिएन नि, राज्यसँग नाता थियो। पृथ्वीनारायण शाहसँग हाम्रो के चिनजान थियो? उहाँ कुनै हाम्रो नातेदार पर्नुहुन्थ्यो? उहाँले केही दिएर खाएका थियौँ हामीले? तर राज्यलाई, राज्यको चाहिँ के भने इतिहासलाई जोगाउनुपर्छ भन्ने जो योद्धाहरू हुनुहुन्थ्यो नि, त्यो बाटो अहिलेको नेतृत्व हिँड्दै हिँडेन। अहिले के हिँड्यो भन्दाखेरिमा तँ जन्मिने कि म जन्मिने, तँ खाने कि म खाने, तेरो मान्छेलाई ठिक ठाउँ पुर्याउने कि मेरो ठाउँ पुर्याउने होइन। अब अहिले आएर चाहिँ तपाईँको चाहिँ के भने अब कसलाई कब्जा गर्ने, व्यापारी कब्जा गरेर आफ्नो ठाउँ ल्याउने कि?
अहिले भएको के हो ठ्याक्कै भन्नुहोस्, रवि लामिछानेमाथि राज्यको प्रतिशोधै भयो कि अथवा रवि लामिछानेले गरेको कर्मको फल जसरी प्रधानमन्त्रीले भनिरहनु भएको छ त्यो
अब उहाँले कति कर्म गर्नुभयो, कति कर्म गर्नु भएन भनेर त हामीले सबै समीक्षा गर्न सक्ने अवस्था होइन। तैपनि रवि लामिछानेज्यूले के गर्नुभयो त भन्दाखेरिमा राष्ट्र त राष्ट्रियताको कुरा र जनताका कुराहरू उठाइदिँदाखेरिमा अहिले जो सत्तामा र प्रतिपक्षमा रहनेहरूको चाहिँ के भने दम उड्यो, सातो उड्यो, सातो उड्यो।
सातो उड्यो। कसरी सातो उड्छ?
किन उड्यो सातो भने अब यसले चाहिँ के भने आएर जस्तो चाहिँ के भने अहिले आएर मैले चाहिँ मिडियामा के बोल्दैछु नि, यो कुरो सही सत्य मैले बोलेँ भने त त्यो सुन्नेले त कतिले त योले त ठिक भन्दैछ है भन्छ नि।
दुई ठुला दल छन् एक ठाउँमा।
अब मैले मेरो नाफाको लागि मात्रै बोलेँ भने यसले ठिक भन्दैन भन्छ, यो मिडियाले भोलि प्रचार गर्ला होइन। अब मैले कसैको प्रतिशोध लिएर कसैलाई चाहिँ ओर कसैलाई पर, राष्ट्रियताको विषयमा पार्टीभन्दा अगाडि हाम्रो संस्कार जन्मेको, हामी जन्मेको, हाम्रो राज्य जन्मेको, राज्यलाई माया गर्न कसैले सिकेन, धर्मलाई माया गर्न कसैले सिकेन, संस्कारलाई माया गर्न कसैले सिकेन। अब अहिले त कुलतमा गयो समाज त के भने शिक्षा खत्तम भयो, स्वास्थ्य खत्तम भयो, कृषि खत्तम भयो। यो शिक्षाको आँखा फुटाइदिने बित्तिकै मान्छे अन्धोले के गर्छ? यिनीहरूले त शिक्षा त आँखा फुटायो नि, तपाईँहरू जस्तो अब अहिले भोलि गएर सर्वसाधारणको छोरछोरी प्राविधिक बन्न सक्छ, डाक्टर इन्जिनियर कुनै चाहिँ वैज्ञानिक बन्न सक्छ, एउटा होला, एउटा चाहिँ के के सानोतिनो के पढेर सिद्धियो, अन्धकार भयो।
अनि शिक्षाको अन्धकारमय बनाए, विश्वविद्यालय ठाउँ ठाउँमा खोलियो नि त।
विश्वविद्यालय त खोलियो, तर कसको लागि खोलियो? आफ्नो लागि खोलियो। जब निजीकरण गरियो नि विद्यालय निजीकरण गरियो, तपाईँ हाम्रो लागि होइन उनीहरूको लागि गरेको थियो। किनभने उनीहरूको खेत बनाएको, खेती गर्ने ठाउँ, पैसा लिने ठाउँ। तपाईँको हस्पिटलहरू चाहिँ सरकारी हस्पिटलहरूलाई चाहिँ गौण बनाएर चाहिँ आफ्नो ठुल्ठुला चाहिँ के भनेदेखि हस्पिटलहरू किन खोलियो भन्दा उनीहरूको त्यो भात खाने ठाउँ खेती बनाएको। र अहिले यो राज्यको उपल्लो ओहदामा रहने मान्य मन्त्री बन्नेहरूको खेती कुन हो त भन्दाखेरिमा त्यो भयो। अब
भनेको यो खेतीपाती कहिले बन्द हुन्छ?
यो खेतीपाती जब सचेत नागरिकहरू, हामीले त सिकाइदिने हो बाबु, सचेत हौ, राज्य रहे मात्रै तिमी रहनेछौ, धर्म रहे मात्रै, संस्कार रहे मात्रै तिम्रो इज्जत रहनेछ।
यो खेतीपाती चलिरहन्छ कि बन्द हुन्छ?
त्यसलाई बेचेर त्यो सबै कुरालाई तिमीसँग अरू केही पनि थिएन, एउटा चिज आफ्नो भएको अस्तित्व बेचेर नखाऊ। नेपालीसँग के थियो? के पनि थिएन, सबै त हामी नेपाली मात्रै थियौँ। अहिले एउटा चाहिँ के भने विश्वमा एउटा के थियो भने गरी जानी नजानी के भने हिन्दू राष्ट्र भनेको थियो नि, त्यो पनि बेचेर खाएपछि तपाईँको र मेरो परिचय के? तपाईँको थर के, मेरो थर के? थर पनि छैन, घर पनि छैन। सबै बेच्ने काम कसले गरे भने यिनीहरूले गरे। धर्म बेच्ने, संस्था बेच्ने, उद्योग बेच्ने, कलकारखाना बेच्ने, अनि तपाईँको चाहिँ के भने सञ्चार माध्यम बेच्ने, पहुँचमा पुग्ने आफू, अनि सही कुरो प्रचार प्रसार प्रचारबाजीमा नल्याउने, केही बोल्यो भने त्यो अलि बोल्ने खालको रहेछ, अलि सङ्गठन गर्छ कि भने त्यसलाई लगेर चाहिँ हिरासतमा लिने, थुन दिने, अथवा चाहिँ तैँले किन बोले भन्ने हप्काउने। यो हो जनताले यो कुरो स्वीकार गर्छ, सक्छ।
अब रवि लामिछाने अहिले कारागारमा हुनुहुन्छ, अब उहाँ फर्किने कहिले 84 निर्वाचनको विषय चर्चामा छ।
हजुर
अब के हुन्छ यदि आएको खण्डमा यदि साँच्चै परिवर्तन ल्याउँछ कि फेरि यस्तै हुन्छ?
होइन, विशेषहरूलाई पनि मुद्दा लागेको थियो, नलागे होइन। राजनीति उपल्लो दर्जामा जाने मान्छे जो सङ्गठित हुन्छ, मुद्दा हरेकलाई लाग्छ। मुद्दा लाग्दैमा आत्तिनुपर्ने कुरो केही छैन, किनभने जतिखेरसम्म त्यो बादल लागिरहन्छ नि त्यो बेलासम्म लागिरहन्छ, यिनीहरूको शक्ति हुन्जेल लाउनु हो। अब तर यिनीहरूले के गर्न खोज्दैछन् भन्दाखेरिमा यो 84 धबाउन खोज्दैछन् यिनीहरू, यहाँ षड्यन्त्र हुँदैछ। हामी 84मा दौडिरहेको छौँ जनता, 84 हुन नदिनुमा यी डाका लागेका छन्, यी पक्का हुँदैन।
यो 84 नै नहुन दिने भनेको चुनाव हुँदैन, निर्वाचन नहुने दिने।
यिनीहरूले हेर्नुहोस्, यिनीहरूले चाहिँ के भने यिनीहरूको बहुताले भ्यायो भने बिङ्गा बानाबाजी गरेर देख्नुहुन्न, आज एउटा बोल्छन्, भोलि अर्को बोल्छन्, पर्सि बिहान अर्को बोल्छन्। यिनीहरूले त्यो के गर्छन् भने जबसम्म यही ठाउँमा टिकुन्जेल यहाँ टिक्छन्, टिक्न छोडेपछि के गर्छन् भने अब यो अर्को चाहिँ अर्कोले आएर चाहिँ यहाँ चाहिँ के भनेदेखि ऊ गर्यो, अब सङ्गठनको जालो बन्यो, अब हाम्रो त यहाँ खैरात छैन भनेपछि आयु त वृद्धि गर्नु पऱ्यो नि दहदान गरेपछि पनि। यी दहदान गरेपछि नि आयु वृद्धि गर्ने खेलमा सोचेर बसिरहेको छन्। यिनको मती ठिक छैन, बोली ठिक छैन, तलदेखि माथिसम्म त्यही हो। तपाईँहरू त सञ्चारकर्मी हो, हामी त सुन्ने मान्छे हो, जनता हौँ, गाउँले हौँ। अब अहिले मलको तपाईँको सुन किन्न पाइन्छ, किलोका किलो किन्न पैसा भयो भने मल 2 किलो किन्न पाइँदैन। अब यस्तो खेती गर्ने टाइममा 2 किलो मल पाउँदैन भने अनि के गरे भने त्यो त परनिर्भर गरे नि, यहाँ गफ चाहिँ ठुल्ठुलो लाउने, यो गर्ने त्यो गर्ने, अनुदान दिने, के गर्ने, अनुदान कसलाई दिएको छ? अनुदान जनताले पाएको छ।
यहाँ पानी जहाज, रेल, मेट्रो आउँछ, भ्यू टावर बन्छन् यहाँ,
पानी जहाज रेल के के भन्छन् यहाँ, कृषि के के कृषि प्रधान देश, भ्यू टावर नचाहिँदा नचाहिँदा काम गर्छन् यिनीहरू। त्यो भ्यू टावरमा चढ्न जानेको म जान्छु, म बुढो मान्छे, म किन जाने?
जानुहुन्न तपाईँ? त्यहाँबाट पुरै संसार देखिन्छ, आधा नेपाल देखिन्छ त्यहाँबाट।
युवाहरूसँग होइन, युवा जति देश विदेशमा बेच्ने, कोही विदेशमा विदेश पेसा भनेर बेच्ने, कोही चाहिँ तपाईँको रोजगारी भनेर बेच्ने, तिनको रेमिटेन्स ल्याएर बाउले चाहिँ सल्यान पानी किन्न नपाउँदै उनीहरू ल्याएर खाने पहिला, होइन? अनिखेर चाहिँ के भन्दैन त्यो बुढो मान्छेलाई चाहिँ त्यो त्यसको त्यो टावरको के रहर हुन्छ, रहर हुन्छ हामीलाई, हामीसँग पैसा हुन्छ, हामीसँग खल्तीभरि पैसा छ, अनि त्यो कपडा उद्योग सबै चाहिँ के भनेदेखि देशको चाहिँ निमनास्ती बनाउने। अनि अहिले आएर तपाईँहरू जस्तो युवाहरूले त हामीलाई त के भयो के भयो, यो सपना हो कि विपना हो जस्तो लाग्छ भने तपाईँहरू के ठान्नुहुन्छ? तपाईँहरू दुई अक्षर पढ्नु, हामी जस्तो फर्सी र कुबिन्डो नछुट्याउने मान्छेलाई त यस्तो दिगदार लाग्छ भने यो देशको अलिकति दुई अक्षर पढेका, भोलि मैले केही गर्नुपर्छ, मेरो छोरछोरी ठेगाना पुग्नुपर्छ भन्नेहरूले के बुझ्छन्?
भनेको अहिले छुट्याउन सक्नुभयो बुवा? अब फर्सी के, कुपेन्डो के, अब बुझियो।
अब छुट्याउनुपर्छ, तपाईँहरू युवाहरूले छुट्याउनुपर्छ। अब पार्टीमा भेल आउँछ, पार्टीमा भेल आउँछ, अब यी छुट्टिएन, पार्टीमा भेल आउँछ, यहीँ पनि भेल आइरहेछ।
अब को यो राजनीतिमा कुरा गर्नुपर्दा फर्सी को, कुपेन्डो को, अब कसरी बुझिन्छ?
जस्तो बागमतीको पानी माथि बागमतीको त मूल छ नि, मूलमा भेल छैन नि।
हो, त्यो बिस्तारै मिसिँदै आयो।
हो, त्यो मूल भनेको पार्टीको तपाईँको एजेन्डा र पार्टीको चाहिँ तपाईँको सिद्धान्त भनेको मूल हो। अब त्यो भेल आउँछ, भेलमा के आउँछ त भन्दाखेरि म त्यहाँ गएँ खाना राजदूत पाउँछु कि, म त्यहाँ मन्त्री पाउँछु कि, म त्यहाँ गएर फलानु पद पाउँछु कि भन्ने, अनि त्यहाँ पैसा पाउँछु कि, व्यापार पाउँछु कि भन्नेहरू आउँदै गर्छन्।
आयुक्त पाउँछु कि
त नआइज भन्नु हुँदैन, भेलमा सबै आउँछ। तर कसले छान्नुपर्छ त्यो भन्दा त्यो बागद्वारको पानी जुन छ नि त्यो मूलले छान्नुपर्छ। यो चाहिँ यतिखेरसम्मकोलाई हो होइन, यो मूल चाहिँ टिकाउ हुन्छ है। यो चाहिँ यसले चाहिँ यो बागमतीको रस चाहिँ त्यो मूल बागद्वारको झरनाले दिने हो। अब यहाँ आएको जम्मै जो आएको ढल नाला सबै खोला प्लास्टिक सबै त त्यो बगाएर लाने हो। त्यस कारणले यो कुरा पार्टीले हिजो महेन्द्रले के गरेको थियो भने खेल पनि नसकिने, गोल पनि नहुने, खेल पनि नसकिने, जनता जाने खाँचो नहुने, तिमीहरू झगडा गर्छौ, यहाँ दलीय व्यवस्था टिक्दैन, अभाव सिद्ध हुन्छ, तिमीहरूको स्वभाव अनुसारको व्यवस्था भनेर त्यो पञ्चायत भने चाहिँ के भने कसैको रिसले बनाउने होइन, मायाले बनाउने होइन।
ए भनेको मैदान मात्रै बनाइदिए, खेल्ने मात्रै, गोल पनि हुँदैन त्यहाँ, गोल कसैले गर्न सक्दैन।
मैदान बनाए ल खेल जाऊ, गोल कहिले ग्याम, अब टिकट चाहिँदैन, गोल हुँदै ग्याम हुँदैन।
अहिले के गोलका गोल भइरह हो,
अहिले गोल हुन्छ, गोल भएपछि के भने मेरो पार्टी आयो। अहिले के भयो भने यो पार्टी सिस्टम भएपछि के भने गोल जसको बहुमत आयो उसले गोल गर्यो, गोल गरेपछि के भने तैँले छुन पाउँछ, म त गोल गर्ने भन्छ, ऊ छाती फुलाउँछ।
जसले बढी गोल गर्यो त्यसैको पार्टी।
महेन्द्रले के बनाइदिएको छ त भने तिमीहरू नेपालमा हामी दाजुभाइहरू चाहिँ के भने एउटा चाहिँ थाल भाइले चाहिँ एउटा चरेसको थाल बढी लियो भने त्यसलाई अदालतमा मुद्दा गरेर चाहिँ सक्ने परिवारको मान्छे, त्यो स्वभाव हामीसँग छ। त्यसले गर्दाखेरिमा राजनीति देशलाई चाहिन्छ, राज्य नीति नभए देश विकास हुँदैन र समाज टिक्दैन, समाज उभिन सक्दैन। तर कस्तो राजनीति गर्ने त भन्दाखेरिमा तिमीहरू जाऊ, जनतामा सबै जाऊ, जनतालाई रिझाऊ, फर्केर आओ, पद लिऊ, समय लिऊ, अनि त्यो समय सकेपछि तिमीहरू फेरि चाहिँ आफ्नै ठाउँमा जाऊ। त्यसरी गऱ्यौ भने तिमीहरूले चाहिँ के भने झगडा हुँदैन। अब मैले खेती गर्नुपर्छ भन्छ, सबै समाजसेवामा जान्छन्। त्यसले गर्दाखेरि यो छ भने अब अहिले त के भने जो जो खराब मान्छे छ त्यो त्यो पार्टीको चाहिँ मुख्य पदमा गएर बसेको हुन्छ, जनताले उसलाई मानिरहेको हुँदैन, रुचाएको हुँदैन है।
हस् हस् बुवा, धेरै धेरै धन्यवाद।
त्यसले गर्दाखेरिमा है, त्यसले गर्दाखेरिमा यो हो बाबु।
हस् बुवा, हस् हस्,
अब यो मुद्दा लाग्नु रवि लामिछानेजीलाई मुद्दाले छोड्छ कि छोड्छ नि, किन छोड्दैन? यिनीहरू को हुन् र?
छोड्छ।
यी पनि हिजो चाहिँ तपाईँको अनेक कोही ज्यान मुद्दामा आए, कोही लुटेर आए, कोही कुटेर आए, यिनका चाहिँ पृष्ठभूमि के भने यी चाहिँ दुध लिनु आएर आएका थिए, यी चाहिँ साउनमा लगेर चाहिँ बेलपत्र चढाएर ठाँडा आएका हुन् यिनीहरू, होइनन् नि।
परिवर्तनका लागि 14 वर्ष जेल बसेर ढुङ्गा मुढा खाएर आएका हौँ भनेर उहाँले भनिरहनु भएको छ।
14 वर्ष जेल त चाहिँ तपाईँको ढकाल परिवार गएर बन्चरो हानेर भनेर जम्मैले भन्नु, तपाईँहरूले सुन्नु, मैले भन्दा धेरै तपाईँहरूले भन्नु भयो नि, अर्काले बन्चरो हान्ने, मेरो घर लुट्ने, अनि 14 वर्ष बस्यो भन्ने, अनि दुनियाँले भनेर हुन्छ। बिना हतियार, बिना कसैले नमारिकन भनेको कि महेन्द्रले ल्यायो कि रविले ल्याउनु खोजेको छ। त्यही भएर यो युवाहरू अहिले चाहिँ यो मौरी झुमिया चाहिँ झुमिनुको कारण कसैले नमारिकन, कसैले नहिर्काइकन, कसैले नलखटिकन, कसैको घर नलुटिकन, अनि त्यो गर्न लाग्दैन के भने पैसा उठाउँछ, यो भुरालाई सही गराउँछ बुढा, अब मलाई कसैले सही गराउनु ल्याएर म आउँछु, अर्काले मलाई फलाना ठाउँमा लगेर सही गराओस् त म मान्छु, मान्दिनँ नि। त स्वस्फूर्त रूपमा मान्छे किन आउँछ त भन्दाखेरिमा ए मजाले आएको।
ए भनेको सबै स्वतस्फूर्त रूपमा आइरहेका हुन्, तर बन्द गर्नुपर्छ यो तुरुन्त भनेर उहाँले।
गाउँमा गाउँ गाउँमा के भनिरहेछन् भने तपाईँको चाहिँ हामी त त्यो एमाले बन्ने मान्छे पनि अहिले पार्टी नछोड्ने मान्छे के भनिरहेको छ, त्यो एउटा निर्णय छ नि, रवि लामिछानेले चाहिँ एउटा सानो निर्णय गरेको थियो के भने त्यो एकपल्ट चाहिँ त्यो कुखुरा पाल्नेहरूको लागि चाहिँ, म त कुखुरा पाल्ने होइन, कुखुरा पाल्नेहरूको लागि के भएको थियो भने त्यो के के करेमट्याम के के लागु भएको थियो नि, त्यो बन्द गर्दै यताको बेच्नुपर्छ भन्दाखेरिमा त्यो तपाईँको चाहिँ 0 आवरमा पुगेको मान्छेले चाहिँ 2-3 लाख रुपियाँ सानो 5,000 चल्ला पाल्ने मान्छेले पनि नाफा गरेको थियो कि, त्यो सम्झिरहेको छ उसले। एउटै निर्णयले हामी यहाँ पुग्दो रहेछौँ, यिनीहरूको सधैँको निर्णयले हामी यहाँ पुग्दा, यिनीहरूलाई कसैले भन्नै पर्दैन, आफै सङ्गठन हुन्छ। जनतालाई के मैले बोलाएर माग्छ? आउँदैन, तपाईँ आउनुहुन्छ। त्यस कारणले स्वस्फूर्त रूपमा आउँछ, तर यिनीहरूको बखाडा हाल्ने चाहिँ यिनीहरूको सोच छ। यसले गर्दाखेरिमा चाहिँ हामी बढी सचेत हुनुपर्छ।
हस् धन्यवाद। हस् बुवा, ल।
नमस्कार।
हुँदै हरेकलाई अब नेपाली काङ्ग्रेसलाई त आजीवनै भोटै हालिएन, तर जनमोर्चालाई भोट हाल्यो, एमालेलाई भोट हाल्यो, माओवादीलाई भोट हाल्यो। आज म 63 वर्षको उमेर भयो, 13 वर्षको उमेरदेखि लागेको, तर कोही कसैले पनि सही मुद्दाहरू उठाएर नसकेको हुनाले मैले चाहिँ अहिले उहाँ जुन रवि लामिछानेज्यूले चाहिँ जुन हाम्रो उहाँले पार्टी खोलेदेखि म अस्वस्थ व्यक्ति, म चाहिँ दुईचोटि भेन्टिलेटरमा बसेको मान्छे हो। अहिले पनि म दिनको 19वटा औषधि खाएर अक्सिजन लाएर बस्नुपर्छ। म यहाँ कार्यालयमा आउनलाई धेरैचोटि आउँछु भन्दाखेरि नसकेर अस्ति भर्खरै पनि फागुनमा 15 दिन हस्पिटल बसेर घर आएको, नसकेर अस्वस्थ थिएँ। अहिले आउँछु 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 भन्दा भन्दै तैपनि मलाई चाहिँ हस्ताक्षर त मैले गरि नै सकेँ।
ए भनेको बिरामी हुँदा हुँदै पनि अब यहाँ हस्ताक्षर गर्नुपर्छ भनेर आउनुभयो।
म चाहिँ अहिले वडा नम्बर 5 को चाहिँ नि सल्लाहकार पनि छु। चन्द्रगिरी 5 को चाहिँ यहाँ संयोजक पनि आउनु भएको छ, अरू साथीहरू पनि हुनुहुन्छ। घरको मिसेसलाई श्रीमतीलाई पनि लिएर म एक्लै हिँड्न सक्दिनँ, धेरै यसरी अडेर पनि बस्न सक्दिनँ। म आएको अहिले करिब 2 घन्टा भइसक्यो। मैले चाहिँ अक्सिजन लाएर बस्नुपर्छ। त्यो अवस्थामा पनि मलाई उहाँको धेरै माया, यो पार्टीप्रति धेरै माया भएर म यसरी लागेर आएको छु। म धेरै बोल्न त म मन छ, बोल्न सक्दिनँ। डाक्टरले धेरै कुराहरू नबोल्नु, धुवाँ धुलो चिसोमा नहिँड्नु भनेछ, त्यसैले चाहिँ म यसरी आएको छु। मैले हस्ताक्षर त पहिल्यै गरिसकेँ, 2 वर्ष भइसक्यो मैले सदस्यता लिएको। हाम्रो घरको परिवार सबैले लिएका छौँ। उहाँको गतिविधि उहाँले गराई होइन, राम्रो भएर यो पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी लागेका छौँ। अब हामी त अब 61 वर्षको वृद्ध भएँ, तर उहाँ 74 वर्षको मान्छे यङ भन्नुहुन्छ केपीजी होइन। उहाँको जुन अब 14 वर्ष घटाउनु पर्छ भन्नुहुन्छ, मभन्दा पनि भाइ बन्छु भन्नुहुन्छ उहाँ होइन। उहाँले देशको लागि के गर्ने हो, आज दिनसम्म के गर्नुभयो र भोलिको दिनमा के गर्नुहुन्छ? अब यो युवाहरूलाई चाहिँ, युवा शक्तिहरू चाहिँ यसरी लाग्नु भएको छ, युवाहरूको जोस जाँगर छ, हामी सबै उहाँहरूलाई साथ दिन्छौँ।